दर्शक महानुभावहरू, नुवाकोटमा अचम्म र चकितको घटना घटेको छ। दर्शक महानुभावहरू, श्रीमानले श्रीमती अरू केटासँग लागेको भनेपछि ल्याङल्याङ गरेपछि विवाद चल्छ श्रीमान श्रीमतीको। त्यस पछाडि श्रीमतीले स्वयं आफू खुद डोरी लाएर झुन्डिन्छन् अनि दुई बच्चालाई पनि हत्या गरेको प्रहरीको अनुमान छ। दर्शक महानुभावहरू, यस्ता घटनाहरू चाहिँ हामी किन सम्प्रेषण गरी सार्वजनिक गर्छौँ भने आगामी दिनमा तपाईँको गाउँमा, तपाईँको टोलमा, तपाईँको छिमेकमा यस्ता घटनाहरू चाहिँ नदोहोरिउन्, नघटुन् भनेर चाहिँ हामी यस्ता घटनाहरू चाहिँ सम्प्रेषण गरी तपाईँहरूको माझमा राख्छौँ। कठैबाट कस्तो खालको श्रीमान दर्शक महानुभावहरू, श्रीमानले दबाब दिएपछि श्रीमतीले आफै डोरीमा पासो लागेर झुन्डिएकी छिन् दर्शक महानुभावहरू। अनि भित्रबाट दुई बच्चालाई नै प्रहरीले चाहिँ अनुमान गरेको छ, दुई बच्चालाई नै श्रीमतीले नै मारेको भनेर। र श्रीमतीले चाहिँ जुन आफूले हत्या गरिन् अनि दुई बच्चालाई चाहिँ जुन मृतक अवस्थामा पुर्याएको भन्ने अनुमान छ। त्यस पछाडि उनले चाहिँ आफूले हत्या गरेपछि भनौँ न भित्रबाट चाहिँ आगो लाएर चाहिँ झुन्डिएको भन्ने कुराहरू चाहिँ अनुसन्धानमा खुलेको छ। प्रहरीको अनुमान छ, त्यहाँका स्थानीय जनप्रतिनिधिज्यूहरूको पनि भनाइरहेको छ। दर्शक महानुभावहरू, हेर्नुहोस् त, यो घटना चाहिँ नुवाकोटको हो। दर्शक महानुभावहरू, यस्ता घटनाहरू हामी दिनौँ दिन तपाईँहरूको माझमा ल्याइरहन्छौँ, तर पनि यस्ता घटनाहरू किन दिनौँ दिन बढ्दो रूपमा छ, किन घटिरहन्छ हाम्रो गाउँमा, तपाईँको छिमेकमा, तपाईँको टोलमा, तपाईँको समाजमा है। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शक महानुभावहरू, ताकि आगामी दिनमा तपाईँहरूको गाउँमा, तपाईँको छिमेकमा यस्ता घटनाहरू नदोहोरिउन् नै भनेर हामीले यस्ता न्युजहरू चाहिँ बजाउने गर्छौँ, सार्वजनिक गर्छौँ, तपाईँहरूको माझमा राख्छौँ। दर्शक महानुभावहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ उनको श्रीमानलाई? श्रीमानले गर्दा उनको मृत्यु भयो, श्रीमानले मृत्यु नगरे तापनि जुन विवाद परपुरुषसँग लाग्यो भनेर चाहिँ विवाद ल्याएपछि श्रीमतीसँग बाजेपछि त्यस पछाडि श्रीमतीले चाहिँ पासो लागेको, झुन्डिएको भन्ने कुराहरू पनि खुलेको छ। स्थानीय छिमेकीहरूले जानकारी दिएअनुसार आइतबार घटना घटेको, आइतबार बिहान पनि श्रीमान श्रीमतीको विवाद भएको, झगडा चाहिँ भएको भन्ने कुराहरू पनि स्थानीयहरूले हामीलाई जानकारी गर्नुभयो। हामीले त्यहाँका जनप्रतिनिधिज्यूहरूलाई पनि धेरै सम्पर्क गर्ने गऱ्यौँ, धेरै सम्पर्क गर्नको लागि कोसिस गऱ्यौँ, तर सम्पर्क हुन सकेन। दर्शक महानुभावहरू, स्पष्टसँगले तपाईँहरूलाई बुझाइदिउँ भनेर, तर घटना चाहिँ सत्यता नै हो है दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू पनि लेख्नुहोला। र हामीले यो खबर चाहिँ एफडिसी अनलाइन टिभीबाट लिएका हौँ। दर्शक महानुभावहरू, आजको बसाइबाट म ग्याबरन बिदाउन चाहन्छु। मेरो अपडेट टिभी हेर्दै रहनुहोला। सही सूचना, ताजा समाचारको लागि हरदम तपाईँहरूको साथमा मेरो अपडेट टिभी। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई पनि दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् दर्शक महानुभावहरू, यस्तै यस्तै ताजा ताजा न्युजहरू हेर्नका लागि। आजको दिन तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। मलाई बिदा दिनुहोस्। नमस्कार।